नमस्कार, स्वागत छ। हामी ज्योतिष जानकारी अन्तर्गतमा हामी व्यस्त रहँदा रहँदै पनि व्यस्तताको व्यवस्थापन गर्न नसकेर अस्तव्यस्त जब हुन्छौँ, त्यस्तो स्थिति हुनुमा जन्मकालिक समयका ग्रहहरूको अवस्थाले गर्दा बिगार्न सक्छ भनेर बताउँछ। त्यस अर्थमा यसका केही कुराहरू जोड्छौँ हामी। जस्तो ग्रहका अवस्थामा धेरै ग्रहहरू बलवान भए भने पनि अस्तव्यस्त हुन्छ मान्छे। अति सर्वत्र वर्जयत, too much everything is bad, यसरी बताइन्छ नि। ग्रहहरू बलवान त भए तर धेरै भए, सूर्य पनि बलवान छ, चन्द्रमा पनि बलवान छ, मंगल पनि बलवान छ, अथवा सामान्यतया तीनवटा सम्म ग्रहहरू व्यवस्थित रहनु, उच्च रहनुलाई राम्रो मानिन्छ वा दह्रो रहनु, सकारात्मक रहनुलाई राम्रो मानिन्छ। तर चारवटा ग्रह उच्च भए, पाँचवटा ग्रह उच्च भए भने अब त्यसमा व्यवस्थापन गर्न नसकेर अस्तव्यस्त हुन जान्छ मान्छे। व्यस्त चाहिँ हुन्छ तर अस्तव्यस्त हुन जान्छ। त्यो कुरालाई विशेष विचार गर्नुपर्ने हुन्छ। अब त्यसभित्र पनि युतिका आधारमा तपाईँको चिनामा कुण्डलीमा दुईटा ग्रह एक ठाउँमा रहनु सामान्यतया युति योग भन्ने हुन्छ, युति सम्बन्ध भन्ने हुन्छ, एकले अर्कालाई सहयोग गरो भन्ने हुन्छ। हो, सहयोगी सहयोगी ग्रहहरूको एक ठाउँमा मिलन हुनु राम्रो कुरा हो। तपाईँले आफैले आफ्नो चिनालाई, जन्मकुण्डलीलाई हेर्न सक्नुहुन्छ। दुईटा सम्बन्ध ठिक, दुईटा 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 भएर कता कता बस्नु राम्रो कुरा, तर तीनटा भयो ठिकै, यसलाई पनि ठिकै मान्नुपर्छ। तर चारटादेखि प्रवज्या योग भन्ने हुन्छ। चारवटा ग्रह एकै ठाउँमा बस्यो भने उनले मानसिकतामा कता कता के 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 व्यवस्थापन गर्नै सक्दैन, व्यस्त हुन्छ। हामीले फेरि पनि जोड दिउँ, व्यस्त हुन्छ व्यक्ति, तर त्यही कुरा व्यवस्थापन गर्न नसक्दाखेरि गाह्रो हुन्छ। पाँचवटा ग्रह एउटै कोठामा बसे, छवटा ग्रह एउटै कोठामा बसे, यहाँनिर कुराकानी बिग्रन सक्छ। अब यस्तो स्थितिमा हामीले उपचार गर्न सक्नुपर्छ। त्यही कुण्डली मध्येको धेरैवटा ग्रह मध्येको बलवान ग्रहले तपाईँलाई सहयोग गर्छ, कमजोर ग्रहले बाधा गर्छ काममा। त्यो बाधा भएका कारणले गर्दा व्यवस्थापन गर्न सकिँदैन। त्यस अर्थमा त्यो कमजोर कमजोर ग्रह त तुलना हुन्छ नि, त्यसको जस्तो अंशात्मक स्थितिमा हेर्न सक्छौँ हामी, वा उच्चता उच्चाभिमुख, निचता निचाभिमुख भनेर हेर्न सक्छौँ। त्यसको ती ग्रहहरू मध्येमा कमजोर किसिमको ग्रहको व्यवस्थापन दान गर्ने, दक्षिणा गर्ने, त्यो दिनमा चुपा लागेर बस्ने, ध्यान गर्ने, मनन गर्ने, त्यो ग्रहको मन्त्र पढ्ने, त्यसले त्यो ग्रहले बाधा दिँदैन। तर त्यो ग्रहको लगाउने चाहिँ गर्नु हुँदैन। फेरि त्यसको व्यवस्थापनका लागि लगाउने गराउनु चाहिँ त्यो जाग्छ, फेरि त्यो जागो भने फेरि बाधा बढाउँछ। कुनै कमजोर ग्रहले झन् बाधा बढायो भने झन् धेरै बिगार्न गर्न सक्छ। तर अन्य बलवान ग्रह रहे भने मात्रै यस्तो स्थितिमा चाहिँ उदाहरणको रूपमा प्रस्तुत गर्नुपर्ने हुन्छ यस्तो स्थितिलाई। जस्तो मानौ सूर्य बलवान छ, उच्च छ, वैशाख महिनामा जन्मिनुभयो वा 9-10 गते जन्मिनुभयो, दिउँसो जन्मिनुभयो, मध्य दिनमा दिक्बली सूर्य हुन्छ, उच्चको सूर्य हुन्छ। त्यसैमा अन्य ग्रहहरू नजिक रहे भने, नजिक रहँदाखेरि सूर्यमा शनि नजिक रह्यो भने यसले बाधा गर्छ। किनभने सूर्य एकमा उच्च हुन्छ, दिग्बली हुन्छ, शनि रह्यो नीच भयो, नीच र उच्चको व्यवस्थापन भयो, फल स्थगन भन्ने अर्को लाग्दछ। नीच शनिले बाधा गर्छ, अल्छी लाग्छ, त्यसै अल्छी लाग्छ। हो, बलवान हो, आभा शक्ति राम्रो छ, अरू मान्छेले पत्याउँछन्, काम पनि दिन्छन्, ल बाबु तिमी यो काम गर, तपाईँले यो काम गरिबक्सियोस्, गर्नुहोस्, होइन तिमीले यो गर, जसलाई होस्, केटा होस् केटी होस्, काम दिन्छ, तर आफूलाई फेरि काम गर्न अल्छी लागेर आउँछ। व्यस्त पनि भइन्छ, काम पनि पाएको हो, तर अल्छी लाग्दिन्छ। फेरि त्यो नीच शनिको व्यवस्थापन गर्न नसक्दाखेरि, त्यो नीच शनिले दिएको जाँगरको व्यवस्थापन गर्न नसक्दाखेरि हामी अब फेरि पछि पर्न थाल्छौँ। अन्य ग्रहहरू पनि फेरि जस्तो त्यसमा अन्य ग्रहहरूले सहयोग गरिरहेका छन्, बृहस्पतिले कहीँबाट दृष्टि गरिरहेको छ, चन्द्रमा पुराका पुरा दृष्टिमा छ, दृष्टि गरिरहेको छ, सहयोग गरिरहेका हुन्छन्। त्यसैमा कुनै ग्रह बाधा गर्ने भयो, कुनै ग्रह सहयोगी गर्ने भयो, यस्तो किसिमको कुराकानी हुन्छ। त्यस अर्थमा हामी व्यस्त छौँ तर व्यवस्थित छैनौँ भने अस्तव्यस्त हुन्छौँ। त्यस्तो हुँदाखेरि कुण्डलीमा चिनामा काहीँ कतै त्यस्तो अस्तव्यस्तता बनाउने कुण्डलीमा कुनै ग्रह असहयोगी छन्, तिनको उपचार हेरेर जानेर गर्नुपर्ने हुन्छ। मन्त्रशक्ति पढ्दा हुन्छ, व्रत बस्दा हुन्छ, दान दक्षिणा गर्दा हुन्छ, के चाहिँ गरेर जान्छ त्यो चाहिँ चेकअप गरेरै भन्न सकिन्छ। तर जे होस् फेरि पनि हामी दोहोऱ्यायौँ, अस्तव्यस्तता छ भने त्यसको व्यवस्थापन तपाईँले आफैले खोज्न सक्नुभयो भने त्यसको व्यवस्थापन हुन्छै हुन्छ। ज्योतिष शास्त्रमा, चिनामा, हाम्रो जीवनमा समस्या छ भने त्यो समस्याको समाधान यही छ, ज्योतिष शास्त्रमै छ, यही व्यवहारमा छ। यो कुरा हामीले आफैले मनन गर्नुपर्ने हुन्छ। यति कुराकानी जोड्यौँ हामीले। तपाईँ हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ, सुझाव प्रतिक्रिया हामीलाई दिन सक्नुहुन्छ। फेसबुकमा, युट्युबमा दिन सक्नुहुन्छ र हामीसँग प्रत्यक्ष रूपमा भेटघाट गर्न चाहनुहुन्छ वा टेलिफोनमै पनि आफ्नो वा आफन्तको चिना कुण्डली हेराउन चाहनुहुन्छ भने हामीलाई टेलिफोन गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर हो 9841405073, यो नम्बर हो। तर एउटा कुरा के विचार गरिदिनु होला भने हामीलाई धेरै जिज्ञासा, धेरै कुराहरू आइरहेका छन्, तपाईँहरूले सोधिरहनु भएको छ। हामी हर्षित छौँ, व्यवहार छौँ, खुसी छौँ, धन्यवाद भन्छौँ, कृतकृत्य छौँ, व्यस्त छौँ। त्यस अर्थमा यो व्यस्ततालाई हामी अस्तव्यस्त बनाउन चाहँदैनौँ। त्यस अर्थमा तपाईँले कृपया प्लिज हामीलाई दिउँसो दिउँसो टेलिफोन गरिदिनु होला। हामी निश्चित नियममा बाँधिन चाहन्छौँ ताकि तपाईँलाई निश्चित समयमा फोन गर्न सकौँ, तपाईँको सही कुरा ठ्याक्क सुन्न सकौँ, ओहो बिर्सेछ भन्न नपरोस् भन्ने कुरा रहेका कारणले गर्दा तपाईँलाई निश्चित क्रमैसँगले हामी टेलिफोन गर्नेछौँ। तपाईँको र हाम्रो दोहोरो कुराकानी हुनेछ। यो कुराकानीलाई विचार गरिदिनु होला र हामीले निश्चित नियम बनाएका छौँ। तपाईँसँग दोहोरो कुराकानी गर्नका लागि त्यो नियममा आइदिनु भयो भने अझ राम्रो हुन्छ। 9841405073 यो हाम्रो मोबाइल नम्बर हो। 9841405073 काठमाडौँको बालुवाटारमा छौँ, आएर भेट्न सक्नुहुन्छ वा टेलिफोनबाटै पनि देश विदेशमा जहाँ हुनुहुन्छ हामी कुराकानीमा जोडिन्छौँ, क्रमैसँग जोडिन्छौँ। प्रविधिमा साथ दिनुभयो विभोर अधिकारीज्यूलाई धन्यवाद। सुनेर साथ दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। साथीभाइलाई सुनाइदिनुहुन्छ यसको लागि धेरै धन्यवाद। फेसबुकमा, युट्युबमा सेयर गरिदिनु भयो भने त झन् हामी कति खुसी कति खुसी तपाईँलाई कृतकृत्य रहनेछौँ। तपाईँसँग झन् दोहोरो कुराकानी गर्नेछौँ। तपाईँको पनि जय होस्, हाम्रो पनि जय होस् तपाईँ भनिदिनुहुन्छ। त्यस अर्थमा त हामी तपाईँको जय होस् भन्छौँ। काम बनोस्, राम्रो होस्, कसैको राम्रो गर्न सकियोस्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् जनाः। यो भन्न सकौँ, यो गर्न सकौँ, यो मन्त्र जप्न सकौँ। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको शुभ होस्। नमस्कार, शुभ दिन, जय होस्।